एमाले नेतृत्व गुट अत्यन्त धेरै झुटो कुरा गर्ने, बेइमानी गर्ने, मैले त नजिकै कालको मुखमा पसेर आएको। मैले त सोचेको थिएँ अब संविधान बन्यो, केपी ओलीले नै हस्ताक्षर गरे, मानेका छन्, अब त के भयो र वामपन्थी मिले सजिलो होला भनेर म आफैले प्रस्ताव राखेको त पसेको दिनदेखि नै धोका, बेइमानी, षड्यन्त्र। उनी त यो संविधान सिद्ध हुने पहिला पहिला भन्थे, संविधान सभा नेपालमा हुनै सक्दैन, गणतन्त्र आउनै सक्दैन, यो समावेशी समानुपातिक हुनै सक्दैन भन्थे। तर भयो, जनता जाग्यो, पार्टीहरू नेपाली कङ्ग्रेस र माओवादी समेत मिले। त्यति बेला एमालेको नेतामा केपी ओली होइन, माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँ पनि गणतन्त्रको पक्षमा उभिनु भयो। केपी ओली बाध्य भएर यसको पछि लागे। अब त सच्चे होलान् भनेको त के हुन् त, उनी त लुकेर बसेका रहेछन्, उनी त मौकाको ताकमा बसेका रहेछन्। र उनले त चाहिँ पावरमा आइसकेपछि संविधान पनि च्यात्ने, लोकतन्त्रलाई लात्ताले हान्ने, सबै जनताले पाएको अधिकार खोस्ने र देशमा फासिजम भन्छ नि, हिटलरको जस्तो शासन, उनले सबै भयभरका राज्य संयन्त्र कब्जामा लिएर त्यस्तो शासन चलाउने सोचेका रहेछन्।